साथीहरू नमस्कार, स्वागत छ आज पनि हाम्रो यस YBGK YouTube च्यानलमा यहाँहरूलाई। आज पनि म विविध महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र अहिलेसम्म हाम्रो यस YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। साथीहरू, ढिला नगरी म विविध महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरतर्फ यहाँ लैजान चाहन्छु। सुरुमा रहेको छ 1 नम्बरमा राजा ज्ञानेन्द्र कति वर्ष शासन अवधि सञ्चालन गरे? नेपालको इतिहास सम्बन्धीबाट रहेको छ यी जानकारीहरू। एकमा छ राजा ज्ञानेन्द्रले कति वर्ष शासन अवधि सञ्चालन गरे भन्दा यसको उत्तर के हो त साथीहरू? 7 वर्ष। प्रश्न नम्बर 2 मा रहेको छ राजा ज्ञानेन्द्रले कहिले पदच्युत भएका थिए अर्थात् कहिले सत्ताबाट पदच्युत भएका थिए त भन्दाखेरि विक्रम सम्वत 2065 जेठ 15 गते। प्रश्न नम्बर 3 मा हेर्नुहोस्, ज्ञानेन्द्रले कहिले प्रत्यक्ष शासन आफ्नै हातमा लिएका थिए? विक्रम सम्वत 2061 माघ 19 गते। प्रश्न नम्बर 4 मा रहेको छ माइला मिनिस्टर भनेर कसलाई चिनिन्छ? बमबहादुर राणालाई। त्यसैगरी प्रश्न नम्बर 5 मा हेरौँ, राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? इश्तिहार भनिन्थ्यो है साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 6 मा हेरौँ, राणाहरूमा नाति जर्नेल भनेर कसलाई चिनिन्छ? पशुपति शमशेर राणा। प्रश्न नम्बर 7 मा छ वीर अस्पताल कसले निर्माण गरेका हुन् भन्दा वीर शमशेरले। कहिले निर्माण गरेका रहेछन् त? विक्रम सम्वत 1947 मा। वीर अस्पतालको निर्माण वीर शमशेरले गरेका हुनाले उनकै नामबाट वीर अस्पताल राखिएको हो। प्रश्न नम्बर 8 मा छ नेपालका प्रथम शहीद को हुन् अर्थात् प्रथम शहीद भनेर कसलाई चिनिन्छ त? लखन थापालाई। प्रश्न नम्बर 9 मा हेरौँ, जङ्गबहादुरले लखन थापालाई कहिले मृत्युदण्ड दिएका थिए भनेर सोध्यो भने यसको उत्तर के हुन्छ त साथीहरू? विक्रम सम्वत 1933 फागुन 2 गते। प्रश्न नम्बर 10 मा हेरौँ, जङ्गबहादुर मेरो लाससँगै सती जानेछ भनेर कसले भनेका थिए? यो भनाइ कसको हो त? लखन थापाको। त्यसै गरी प्रश्न नम्बर 11 मा हेरौँ, गगन सिंहको हत्या कसले गरेका थिए? लाल झाले। प्रश्न नम्बर 12 मा छ फिस्टे महाराज कसको उपनाम हो अर्थात् फिस्टे महाराज भनेर कसलाई चिनिन्छ त? चन्द्र शमशेरलाई। प्रश्न नम्बर 13 मा छ नेपालमा एसएलसी उत्तीर्ण गर्ने प्रथम प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर नै हुन्। प्रश्न नम्बर 14 मा हेरौँ, सिंहदरबार कसको पालामा निर्माण भएको थियो? चन्द्र शमशेरकै पालामा, अर्थात् सिंहदरबार कसले निर्माण गरेका थिए भनेर सोध्यो भने यसको उत्तर के हुन्छ त? चन्द्र शमशेर। अब हेरौँ नेपालको वर्तमान संविधान 2072 सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू। एकमा छ नेपालको संविधान 2072 कहिले जारी भएको थियो त? 2072 असोज 3 गते। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेछ नेपालको संविधान 2072 मा कति भाग धारा र अनुसूची रहेका छन् त? 35 भाग 308 धारा र 9 अनुसूची। एकदम महत्त्वपूर्ण छ है साथीहरू। प्रश्न नम्बर 3 मा हेरौँ, नेपालको संविधान 2072 मा मौलिक हकहरूको व्यवस्था कुन धारादेखि कुन धारासम्म रहेको छ त? धारा 16 देखि 46 सम्म। कति हो त? धारा 16 देखि 46 सम्म। प्रश्न नम्बर 4 मा हेरौँ, नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायको व्यवस्था गरिएको छ? 13वटा। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले केलाई बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई। प्रश्न नम्बर 6 मा रहेको छ नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो त? सातौं संविधान हो। त्यसैगरी अर्को हेरौँ प्रश्न नम्बर 7 मा संविधान सभाको बैठकले 2/3 बहुमतबाट संविधानको विधेयक कहिले पारित गरेको हो भन्दा 2072 भाद्र 30 गते। नेपालको संविधान 2072 मा रहेका 9 अनुसूचीहरू के के छन् त? ती 9 अनुसूचीहरूमा एक पनि एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट छ है साथीहरू, यसलाई पनि एकदमै ख्याल गर्नुहोला। अनुसूची 1 मा रहेको छ के त? नेपालको राष्ट्रिय झण्डा, 2 मा नेपालको राष्ट्रिय गान सम्बन्धी, त्यसैगरी अनुसूची 3 मा छ नेपालको निशान छाप, अनुसूची 4 मा रहेको छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, त्यसैगरी अनुसूची 5 मा रहेको छ सङ्घको अधिकारको सूची, अनुसूची 6 मा छ प्रदेशको अधिकारको सूची, त्यसैगरी अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची, सङ्घ र प्रदेशका 5 र 6 मा चाहिँ सङ्घ र प्रदेशको भयो। त्यसै गरी 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची। अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची, स्थानीय तहले प्रयोग गर्न पाउने अधिकारका सूचीहरू है यो अनुसूची 8 मा भनेको। त्यसै गरी अनुसूची 9 मा भनेको सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची, सङ्घ प्रदेश र स्थानीय तहसँग मिल्ने साझा अधिकारको सूची अनुसूची 9 मा रहेको छ। त्यसै गरी आर्थिक गतिविधि सम्बन्धी विविध सामान्य ज्ञानहरू 1 मा रहेको छ, नेपाल टेलिकमको मोबाइल सेवाको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2056 वैशाखदेखि। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको पहिलो मासिक पत्रिका कुन हो भनेर सोध्यो भने के हुन्छ त्यसको उत्तर साथीहरू सुधा सागर। प्रश्न नम्बर 3 मा रहेको छ, पहिलो इमेल प्रयोगकर्ता नेपाली को हुन् भनेर आयो भने यसको उत्तर के हुन्छ? भरतदत्त कोइराला। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, उत्तर पुस्तिका परीक्षण गर्ने कम्प्युटराइज्ड विधि OMR को पुरा रूप के हो त? Optical mark reader. प्रश्न नम्बर 5 मा छ, एक विद्यार्थी एक ल्यापटप कार्यक्रम नमुनाको रूपमा कुन जिल्लामा लागू गरियो? मुस्ताङ जिल्लामा। यो खरिदार 2071 सालमा सोधेको है साथीहरू, 71 मा परीक्षा दिँदा सोधेको थियो। यो मैले नै त्यति बेला चाहिँ 71 मा खरिदार पास गर्दाखेरि यो परीक्षा यो प्रश्न सोधेको हुनाले मलाई यो याद छ। त्यसै गरी प्रश्न नम्बर 6 मा हेरौँ, नेपालमा सर्वप्रथम कहिले हवाई जहाज अवतरण भयो? विक्रम सम्वत 2006 वैशाख 11 गते। प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल वायुसेवा निगमको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2015 असार 17 गते। सर्वप्रथम हवाई सम्झौता भएको मुलुक कुन हो? नेपालसँग भारत। त्यसै गरेर नेपाल रेलवे सेवाको स्थापना कहिले भएको? विक्रम सम्वत 1993 मा। प्रश्न नम्बर 10 मा हेरौँ, नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले भएको थियो त साथीहरू? यसको उत्तर के हुन्छ? विक्रम सम्वत 1993। प्रश्न नम्बर 11 मा छ, नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो त? विराटनगर जुट मिल। त्यसै गरी अर्को हेरौँ, प्रश्न नम्बर 12 मा नेपालले कृषि दशकको रूपमा कुन कुन अवधिलाई योजना अवधिलाई मनाएको थियो भन्दा 10औं र 11औं योजना अवधिलाई के त कृषि दशकको रूपमा मनाएको थियो। प्रश्न नम्बर 13 मा छ, नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2013 सालदेखि। प्रश्न नम्बर 14 मा छ, नेपालमा लेखा परीक्षण कहिलेदेखि सुरु भएको? यो पनि महत्त्वपूर्ण, विक्रम सम्वत 2018 सालदेखि सुरु भएको हो भने। प्रश्न नम्बर 15 मा छ, नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिलेदेखि भएको हो भन्दा विक्रम सम्वत 2008 माघ 21 गते। अर्थात् नेपालमा सर्वप्रथम बजेट कहिले आएको थियो त भन्दा 2008 माघ 21 गते। प्रश्न नम्बर 16 मा हेरौँ, नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको हो? यसको उत्तर के हुन्छ साथीहरू? 2013 असोज 1 गते। प्रश्न नम्बर 17 मा छ, नेपालमा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको थियो भनेर सोध्यो भने यसको उत्तर के हुन्छ त साथीहरू? विक्रम सम्वत 1995। प्रश्न नम्बर 18 मा रहेको छ, राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2022 माघ 10 गते। त्यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19 मा नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 वैशाख 14 गते। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले रहेछ त? 2013 वैशाख 14 गते। प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको? विक्रम सम्वत 1994 कार्तिक 30 गते। यिनीहरू पनि महत्त्वपूर्ण छन् है साथीहरू। हस्त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया अहिलेसम्म हाम्रो यस YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनु नभुल्नुहोला र लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। धन्यवाद।